जिन्दाबाद, अमर लामा जिन्दाबाद। सिटीको चुनावमा।
अरू फेरि नेक्स्ट।
ढिलो नि त हामी।
तपाईँको प्रोग्रामको ढिलो
होइन, हुँदैन, 12:15-20मा पुग्यो ठिक। कहाँ ढिलो हुन्छ नि हौ, 11:30मा तौलाइ भइसक्यो।
हेत्तेरिका, खाना खानु पर्यो नि त उनीहरूले पनि।
11 बजी तौला गरिदिएको छ नि त आज।
11 बजी नै हुन्छ सधैँको तौला। यो बुढो
खाना त खानु पर्यो नि त।
11:30।
यो कसकोमा छ होइन? ओ मालदाजु छ यो?
छ, भयो भयो, पुग्यो।
भाउजू काकी छ?
डर पनि देखाउँदैनौँ तपाईँहरूलाई, लोभ पनि देखाउँदैनौँ, हामी सिधा कुरा राख्छौँ। अहिले सबैजना उम्मेदवारको मुखमा चाहिँ के झुन्डेको छ भने बजारतिर पनि धताको जस्तो गरेर बजारको मान्छेलाई पनि पर्जापट्टा ल्याइदिन्छौँ, 105 दिनको के अरे कम्पेन्सेसन दिन्छौँ, मिनिमम वेजेस ल्याइदिन्छौँ भन्दैछ। एउटा कुरा राम्रो चाहिँ के भएको छ भने तपाईँले राम्ररी बुझ्नुहोस्, म सबैलाई भन्छु, अस्ति भएको लोकसभा चुनाव, एमपीको चुनाव है, महिना दिनमा यो फेरि विधानसभाको चुनाव आयो, यो उपचुनाव भन्छ यसलाई। अस्ति लोकसभाको चुनावमा गोर्खा जनमुक्ति मोर्चाको उम्मेद्वार अमर सिंह राई चाहिँ विधानसभाको सदस्य थियो यहाँ। त ऊ लोकसभाको उम्मेद्वार भएर उठ्दाखेरि चाहिँ उसले विधानसभाको सिट छोड्नु पर्यो। उसले सिट छोड्दाखेरि चाहिँ विधानसभा सदस्यको त्यो जुन चाहिँ एउटा पद थियो त्यो चाहिँ खाली हुँदाखेरि चाहिँ यो चुनाव झट्टै गराएको। उहाँले धेरैलाई जिताएर पठाउनु भएको, धेरै धेरै भोट दिएर। तर हामी त्यस्तो किसिमको तपाईँहरूलाई प्रतिज्ञा पनि गर्दैनौँ, कसम पनि खाँदैनौँ हामी। यो नहुने कुरो ल्याइदिन्छौँ अनि आकाशको जुन तारा झारिदिन्छौँ पनि भन्दैनौँ। अनि भोट पनि तपाईँहरूलाई हामी जबरजस्ती यसमा हाल्नु, यसमा हालेन भने तिमीहरूको 105 दिनको त्यो अब अहिले भन्नु थालेको छ साथीहरूले है, 105 दिनको जुन चाहिँ मुख्यमन्त्रीले दिएर गएको वचन छ एउटा भरपाईको कुरो, त्यो हामीले जित्यो भने मात्रै हामी मुख्यमन्त्रीले दिन्छ भन्ने कुरोहरू पनि गर्दैछ साथीहरूले। दाजुभाइ दिदीबहिनीहरूलाई तिमीहरूले यस्तो किसिमको झुटो कुरो नगर। आजभोलि कमानको दाजुभाइहरूले सबै बुझ्नु थालेको छ। पर्जापट्टाको कुरो माथि लोकसभामा मागेर पाउँदैन, त्यो पर्जापट्टाको कुरो चाहिँ यो विधानसभामा पाउने चिज हो। किनभने तपाईँहरू बसेको जमिन चाहिँ राज्य सरकारको अधीनमा पर्छ, यो भारत सरकारको अधीनमा पर्दैन। तर अस्ति लोकसभा चुनावमा सबजनाले पर्जापट्टा मिनिमम वेजेस र 105 दिनको कुरा गरे। उनीहरूले त्यो कुरा गर्नु कर लागेको थियो, मैले अघि नै भनिहालेँ। गोर्खाल्यान्डको कुरा गर्नु अब सक्दैन उनीहरूले, किनभने बुझिसक्यो नरेन्द्र मोदीले त गोर्खाल्यान्डको त कुरै छोडिदिनुहोस्, 11वटा जातलाई जनजातिको दर्जा दिन्छु भनेको कति वर्ष भयो थाहा छ नि है, थाहा छ नि तपाईँहरूलाई, थाहा छ। 2014को चुनावमा आएर तल जनसभामा पनि भनिराखेर गएको, 2016को विधानसभाको चुनावमा पनि उसले एक एकवटा जातको राई, गुरुङ, मगर, गुरुङलाई गौरङ भन्यो, मगर, माझी, थामी सबको नाम काटेर म जनजातिको दर्जा दिन्छु भनेर उसले दुईचोटि ढाँटेर गयो नरेन्द्र मोदीले। अनि सिङ्गडा दोकानमा गएर कुखुराको मोमो देउला भने हुन्छ? संसदमा गएर पर्जापट्टा माग्छु भने राजु भाइले, मैले अस्तिको दिन चौरस्तामा भेटेँ, माया लाग्छ, अत्तालेर आयो कहाँबाट त्यो भाइ बिचरा, मान्छे त अलिक अल्गो ह्यान्डसम नै रहेछ, पैसावालाकै छोरा रहेछ, तर यहाँ आएर चुनाव लड्दाखेरि त यहाँको मुद्दाप्रति त ऊ त एउटा उसको ज्ञान हुनु पर्यो नि। नजानिकन म आज चामुङमा आएर म यहाँ पग्लासको कुरा गरेँ, तपाईँहरूले मलाई भोट दिनुहुन्छ? दिनुहुन्न नि। त्यस कारणले गर्दा भारतीय जनता पार्टीले लोकसभामा पर्जापट्टाको कुरा गर्यो एउटा है। अर्को कुरा राजु विष्ट भाइले के भन्यो भने आसाममा त 400 रुपियाँ दिँदो रहेछ अरे चिया बगानमा के अरे वर्कर्सहरूलाई। कहाँ छ आसाममा 400 रुपियाँ? छैन। तर आसामले 425 रुपियाँ कि कतिको रोज चाहिँ आसाम सरकारले भनेको छ न्यूनतम रोज चाहिँ यति पाउनुपर्छ भनेर उनीहरूले तोकेको छ। त्यो म मान्छु, किनभने आसाममा भारतीय जनता पार्टी बीजेपीको सरकार छ। तर बङ्गालमा न्यूनतम रोज अहिलेसम्म तोकेको छैन सरकारले। मालिकले मान्नु नमान्नु अर्कै कुरो हो, तर सरकारले चाहिँ तोकेको हुनुपर्छ, यति चाहिँ दिनुपर्छ भनेर। तृणमूल सरकारले पछाडिबाट ठेल्दै उठाएको उम्मेद्वारहरू यहाँ आउँछ होला भन्नुहोस्। आसाममा त भनेछ त आसाम सरकारले मालिकहरूलाई 400 कति दिनु भनेर। तिमीहरूको ममता ब्यानर्जीले त भनेको रहेन रहेछ त भाइ, तपाईँले भन्नुहोस्, भनेको छैन ममता ब्यानर्जीले। किन भन्नुहोस् त? मालिकहरूले दिएको चन्दामा यिनीहरू भोट उठ्छ नि त, तपाईँले दिएको चन्दामा उठ्दैन नि त। अन्त मालिकले चन्दा दिन्छ, अन्त मालिकको पक्षमा। तर एउटा कुरा चाहिँ के हो भने न्यूनतम रोजको हामीले लगातार हामीलाई बोलाउँछ त्यहाँ है। हाम्रो पनि के अरे ट्रेड युनियन छ, दार्जिलिङ डिस्ट्रिक्ट, दार्जिलिङ जिल्ला चिया सिन्कोना जनश्रमिक सङ्गठन, जसको अध्यक्ष आरसी गिरी छ, सेक्रेटरी मोहन शर्मा छ। यहाँ हाम्रा भाइहरू जगत, मेरो अब मसितै हामीसित धेरै अगाडिदेखि काम गरेको जगत राई, अहिले सञ्जय रसाइली नयाँ भाइ हुनुहुन्छ, यहाँ राजेन अगाडिदेखि चिनेको, उहाँहरू सबै हाम्रो ट्रेड युनियनको। अनि हामी पञ्जीकरण भएको रेजिस्टर्ड ट्रेड युनियन हो हाम्रो। हाम्रो युनिट कम्ती छ पोख्रेबुङमा, बनाउँदैछौँ, तर हामीलाई न्यूनतम रोजको धेरैवटा सभामा बोलायो। म स्वयं गएँ, तपाईँहरूले खबर कागजमा नक्सा पनि देख्नुभयो होला। तिनीहरूको आन्दोलन गर्ने नेताहरूकोमा योजना थिएन नि त। अब कतिले मन दुखाउला त्यसो भन्यो भने बिचरा विमल दाजुलाई कस्तो नराम्रो भन्यो यो अमर लामाले भन्दा। तर उसले पनि त्यो आन्दोलन गर्दा सबलाई बोलाउनु पर्थ्यो नि त। अमर लामालाई बोलाउनु पर्थ्यो, समन पाठकलाई बोलाउनु पर्थ्यो, आरबी राईलाई बोलाउनु पर्थ्यो, डाक्टर हर्कबहादुर छेत्रीलाई बोलाएर सल्लाह गरेर आन्दोलन गरेको भए राम्रो हुन्थ्यो नि। उसले के गर्यो, एक्लै खेल्ने भयो जुवा जस्तो कि पऱ्यो भने पर्छ, परेन भने देखाइ जाला भन्यो। साह्रो पर्दा त फेरि सबलाई बोलायो, सबलाई बोलायो। अन्त हामी त दुई खेप परेको त्यसरी गएको, गएर फेरि उसको ठिक्कै मान्छे सडकमा निक्लेर कराउनु थालेपछि अल पार्टी च्याप्टर क्लोज। को भन्छ? त्यसो भन्छ उसको बानी। उसलाई साह्रो पर्दा चाहिँ बोलाउँछ, उसलाई ठिक्कै खुट्टा दरिलो उम्ने भएपछि तिमीहरू जा भन्छ। त्यसलाई नेपालीमा के भन्छ थाहा छ तपाईँहरूलाई? यहाँ बुढाबुढी होला कतिजना। ताक पर्दा तिवारी, ताक पर्दा तिवारी नत्र गोतामे भन्छ नेपालीमा। उखान त राम्रो राम्रो छ नि हो। अन्त त्यसले गर्दाखेरि विमल अब भाइलाई पर्खेर बस्नेहरूसित म तपाईँहरूलाई सम्मान गर्छु, तपाईँहरूको विमलप्रतिको मायालाई म सम्मान गर्छु, तर मैले सँगैमा तपाईँहरूलाई भन्नुपर्छ, नेताहरूको काम गराई भन्नुपर्छ। विमलले भन्छ विनयले बोलाएको, विनयले भन्छ दाजुले बोलाएको, खोल्ने त कुरै छैन। सबभन्दा बेसी दुःख कसले पायो भन्नुहोस् त? जनतामा पनि कसले पायो? तपाईँहरूले पायो। सबभन्दा बेसी तपाईँहरूले पायो। किन भन्नुहोस् त? त्यो 105 दिनको रोज तपाईँहरूले 105 दिनको रोज तपाईँहरूले गुमाउनु भयो। म त कोर्टमा उकिल गर्छु, मेरो त त्यो जुन केसमा पैसा पाउनेवाला थियो नि 3 महिना 4 महिना पछाडि पनि पाएँ त्यो त। किन भन्नुहोस्, त्यति बेला त केसै त भएन। बादमा मैले केस गरेँ, मैले फिस पाएँ हो। माथि अफिसमा जानेहरू 3 महिना अफिस गएन, पछि उनीहरूले रिक्वेस्ट गर्यो, अनुरोध गर्दा उनीहरूले पनि तलब डल्लै पायो। टिचरहरूले पनि तलब पायो, जिटिएमा अस्थायी काम गर्नेले पनि पायो। एउटै वर्गले मात्रै पाएन 105 दिनको पैसा, त्यो तपाईँहरू हो। किन भन्नुहोस् त? अरू त सरकारले दिन्थ्यो कि तपाईँहरूलाई मालिकले दिनुपर्छ। मालिकहरूले सरकारलाई भन्यो हामीलाई यति नोक्सान भएको छ, हामी दिनु सक्दैनौँ, सरकारले दियो भने हामी दिन्छौँ भनेर भन्यो। सञ्जय बन्सल त्यहाँ उभिएर त्यसो भन्दा चाहिँ हामीले 105 दिनको कुरा निकालेको।
श्रमिक नेता जिन्दाबाद, श्रमिक नेता जिन्दाबाद, कमानवासीको नेता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
अमर लामा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
अमर लामा जिन्दाबाद,
जिन्दाबाद।
जय जय काली महाकाली,
आयो आयो गोर्खाली।
जय जय काली महाकाली।
अमर लामालाई भोट देऊ, सिटीको चिन्हमा अमर लामालाई भोट देऊ, सिटीको चिन्हमा अमर लामालाई भोट देऊ।
आज बिहान 7 बजे म मेरो सधैँ जस्तो प्रचार प्रसारमा निक्ले यो पोख्रेबुङ भ्यालीमा। बिहान सिधै मलाई साथीहरूले तल समरिक पानी लगे, त्यहाँनिर मतदाताहरूसित भेटेँ। त्यसपछि चामोङमा हाम्रो चियाका श्रमिकहरूसित, दिदीबहिनीहरूसित बसेर त्यहाँ मैले एकछिन सम्बोधन गरेँ। हामी त्यसपछिबाट सलेम्बुङ हुँदै पोखरेबुङ बजारमा निकै ठाउँ धेरैजना मानिसहरूसित भेटेर मैले मेरो प्रचार प्रसार गरेँ। राम्रो रेस्पोन्स छ पोख्रेबुङ बजारमा। तर्जममा गएँ, त्यसपछि साङमामा अहिले फेरि उहाँहरूको त्यो वेइङ हुँदै थियो त्यहाँनिर, त्यो तौलाइ, त्यहाँनिर मैले अलिकति हाम्रा श्रमिक दिदीबहिनीहरूसित सम्बोधन गरेँ। अब म यस्तै गरेर यहाँ नागरी धजिया झरेर आज पोख्रेबुङ प्राय प्राय मैले 6-7वटा कमानमा सबै साथीहरूलाई एकचोटि भेटिराखेँ। मेरो एकजना हाम्रो बुढो हाम्रो सिनियर मेम्बर जनआन्दोलन पार्टीको एनएन ओझा हुनुहुन्छ, उहाँ अलिक बिसन्चो हुनुहुँदो रहेछ, उहाँलाई मैले भेटिराखेर आएँ। अब झन्डा झन्डै मेरो आजको क्याम्पेन यहाँ समाप्त हुनु लागिरहेको।
ल हाल्नुहोस् है।